तपाईको भलाइ र उहाँको महिमा। जय मसीह। आज मंगलबार नोभेम्बर ६ तारिक, कातिक २० गते। आजको वचनको खण्ड रहेको छ पहिलो पत्रुस २:२० पद, जसमा लेखिएको छ, तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नुपर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ। धर्मशास्त्रमा उल्लेख गरिएका र हामीले कदर गरेका धेरैजना मानिसहरूलाई दुर्व्यवहार गरिएको थियो अनि परमेश्वरले त्यस्तै हुन अनुमति दिनुभयो। दानिएललाई सिंहहरूका बीचमा फालिएको अनि योसेफलाई जेलमा हालिएको बारेमा विचार गर्नुहोस्। तिनीहरूले त्यस्तो व्यवहार गरिने योग्यको केही गरेका थिएनन्। बाइबलले भन्दछ, तिमीहरूले असल गरेर पनि दुःख भोग्नुपर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ। ख्रीष्टको पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडिदिनुभयो र तिमीहरू उहाँको पाइलामा हिँड्नुपर्छ। ध्यान दिनुहोस्, तपाईँ कठिनाइहरूमाथि विजय हुन बोलाइनु भएको छ। तपाईको कष्टमा एउटा उद्देश्य छ अनि तपाईका प्रेमिलो पिताको हात पार नगरी कुनै पनि कुराले तपाईलाई छुन सक्दैन। उहाँले यो सबै हुने छ भन्ने अपेक्षा गर्नुभएको छ अनि तपाईले अहिले भोगिरहनुभएका सबै कुराहरूले उहाँको अझ राम्ररी सेवा गर्नको लागि तपाईलाई तयार पार्दैछन्। पावलले भने दोस्रो तिमोथी 4:16-17 पदमा, मेरो पहिलो प्रतिवादमा कसैले मेरो पक्ष लिएन, तर सबैले मलाई त्यागे। यस कुराको दोष तिनीहरूलाई नलागोस्, तर सबै अन्य जातिहरूले सुन्न सकुन् भनेर प्रभु मेरा साथमा खडा हुनुभयो र सम्पूर्ण रूपले वचनको घोषणा गर्न मलाई शक्ति दिनुभयो। पावलले यसलाई सहने कामको रूपमा मात्र हेरेनन्, उनले यसलाई अघि बढ्ने कामको रूपमा देखे। त्यसैले उत्साहित हुनुहोस्, तपाईँ अनुग्रहमा बढ्दै हुनुहुन्छ, अझै अनुग्रही बन्दै हुनुहुन्छ र प्रभुको ज्ञानमा बढ्दै हुनुहुन्छ। दोस्रो पत्रुस 3:18 पदमा हेर्नुहोस्, तपाईँ तयारीको प्रक्रियामा हुनुहुन्छ, तर म बुझ्दिनँ भनी तपाईँ भन्नुहोला। त्यसो भए जोनी एरिक्सन टाडाको कुरा सुन्नुहोस्। यदि मैले बुझ्न सक्ने गरी परमेश्वरको मन सानो हुन्थ्यो भने उहाँ परमेश्वर नै हुनुहुन्न थियो। कहिलेकाहीँ म यो व्हीलचेयरमा बस्नु परेको कुरा सहन सक्दिनँ, तर त्यहाँ परमेश्वरको अनुग्रहले नियन्त्रण गर्छ। मेरो अपाङ्गतामा समेत मेरो जीवनको लागि परमेश्वरसँग योजना र उद्देश्य छ। परमेश्वरले तपाईलाई त्यस्तो परिस्थितिबाट निकाल्नुहुन्छ वा तपाईलाई त्यसद्वारा भएर ल्याउनुहुन्छ। उहाँमाथि भरोसा राख्नुहोस्। उहाँले तपाईलाई भलाइ र आफ्नो महिमाको लागि काम गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।